जस्तै 19-20 वर्षको उमेरमा चाहिँ के सपना थियो के? नमस्ते, welcome back to my new video. साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि म चाहिँ आज आइसकेको छु तपाईँहरूको लागि भिडियो बनाउनलाई। अनि हाम्रो आमा चाहिँ पछाडि एक्लै आउँदै हुन्छ, एक्लै भन्दा नि म पनि छु साथीहरू। सो अनि हामी चाहिँ आज जाँदैछौँ तल। हामी चाहिँ माथि अब मेरो कलेज बिदा छ साथीहरू, लगभग धेरै नै छ, 1-2-3 दिन। अनि त्यहाँदेखि ट्याक्कै म र आमा चाहिँ तल हाम्रो जेठा दाईकोमा र जेठी भाउजूकोमा जाँदैछौँ। दाई चाहिँ हुनुहुन्न, तर पनि जाँदैछौँ। तर पनि जाँदैछौँ, के भनेको मैले, जाँदैछौँ जे होस्। अनि हाम्रो आमा चाहिँ आउनुभएको धेरै भयो, तर तल गएको थिएनौँ हामी चाहिँ, त्यही हो। अनि अब जाँदैछौँ। हाम्रो चाहिँ एकजना भतिजनीमा रहेछ, सेसाङ चाहिँ माथि पढ्दैछ। अनि आएको यति दिन भएपछि पनि ढिलो मात्रै गयौँ, किनकि मेरो कलेज, म कलेज जान्थेँ र भ्याउँदिँदैन थियो। अनि हाम्रोमा एक्लै जानुहुन्न थियो, कारण त्यही हो साथीहरू। सो ट्याक्कसँगले साथीहरू, हामी चाहिँ असारे टोल विकास संस्था चोकमा आइसकेका छौँ। पहिला चाहिँ हामी धेरै आउने गर्थ्यौँ, म आउने गर्थेँ साइकलमा, र अनि मेरो यताको साथीहरू भाइहरू पनि थियो क्या, हामी आउने गर्थ्यौँ, किनभने हामी यहीँ नजिक बसेको साथीहरू। अनि अहिले चाहिँ यहाँ आइँदैन, किनकि हामी माथि बस्छौँ, त्यसैले यहाँ आउनु पनि काम पनि पर्दैन र साइकल पनि बिग्रियो, त्यो भएर यत्रो हुँदै आइँदैन। यहाँ यो जङ्गलहरू छ नि त, यहाँनिर हामी आउँथ्यौँ कि। अनि यहाँ के पार्क छ, के पो पार्क छ, पार्कको नामै बिर्सेँ साथीहरू। सो यो पार्कमा पनि आउने गर्थ्यौँ, तर अहिले चाहिँ आउने गर्दिनँ। अनि यहाँ यो फिल्डमा चाहिँ मैले आदित्यलाई सानो यो फिल्ड छ नि, यो फिल्डमा चाहिँ साइकल कुदाउनु सिकाएको थिएँ क्या यो फिल्डमा। अनि यहाँ जङ्गलमा चाहिँ हामी आउनु साह्रै मजा लाग्थ्यो क्या, यहाँ बाटोहरू खतरा छ, यसमा देखाउँछु। पार्कभित्रको एरिया पर्छ साथीहरू, रुखहरू यसरी रङ्गी बिरङ्गी बनाएको छ। तर यो पार्कको नाम हामी आएको थियौँ कि के पार्क भन्छ हामी त्यहाँ यहाँ आइरहेको थियौँ कि। यताबाट निस्किन्छ। सो ट्याक्क यहाँ जङ्गल, यो हामी यो बाटो कुदाउँथ्यौँ ट्याक्क। अनि यो पार्क चाहिँ यसको नाम के हो साथीहरू ठ्याक्कै बिर्सेँ। अनि उता चाहिँ स्टेडियम छ क्या साथीहरू, ट्याक्कसँग स्टेडियम। अनि यो बाटो यहीँ कुदाउन क्या, यो जङ्गलमा कुदाउनु चाहिँ हामीलाई साह्रै रहर लाग्थ्यो क्या। अनि आएको थियो दुई तिनजना भन्दा नि त्यो भाइहरू चाहिँ ओहो पानी पनि थाल्यो त्यो भाइहरूसँग ट्याक्कैसँगले यति हो साथीहरू। यहाँ चाहिँ स्टेडियम ठुलो छ क्या एउटा, सबभन्दा ठुलो चाहिँ सोह्रमा छ, तर यहाँ पनि छ एउटा चाहिँ ट्याक्कै। साथीहरू, यहाँको एन्फाको चाहिँ यतापट्टिको चाहिँ भवन हो यो, पल्लोपट्टि फिल्ड छ साथीहरू। यो चाहिँ कति नम्बरमा पर्छ, 18मा पर्छ कि 17मा, ए 18मा त पर्दैन, 17मा पर्न सक्छ साथीहरू, ट्याक्कै थाहा भएन। होइन नि यताबाट अब त कति पनि छैन के जान्छ त्यो, यसले त तलसम्म पुऱ्याउँदैन हाम्रो त्यसमा। यहाँदेखि हामी चाहिँ हिँड्दै जान्छौँ साथीहरू। सिटीमा जाउँ त भन्दैन त, तर सिटीमा चाहिँ किन नगएको भन्दाखेरि अब हामी टाढो, खासै टाढो छैन, उतै हो। अनि त्यही भएर साथीहरू अब यताबाट चाहिँ अलिकति उकालो छ त्यहाँ, त्यहाँदेखि यस्तो गएपछि त पुगिहाल्छौँ भन्दा नि अब पनि लाग्छ 10 देखि 15 मिनट ट्याक्कैसँगले। हाम्रो आमा हिँड्नु नसकेर बिचक छ फेरि। के लेखेको छ हौ यत्रो बोर्डमा? हाम्रो आमाले एउटा क्वेसन गरौँ आमा, एउटा प्रश्न क्वेसन सोध्छु ल, होइन? तपाईँलाई चाहिँ होइन, तपाईँलाई चाहिँ ट्याक्क हाम्रो उमेरमा क्या, जस्तै 19-20 वर्षको उमेरमा चाहिँ के सपना थियो, के बन्ने, के
उडेको झरिने सामान थियो।
त्यस्तो होइन के तपाईँको चाहिँ के बन्ने के गर्ने इच्छा थियो हाम्रो उमेरमा, पढ्नु नभए पनि भन्नु त?
पढाएन के गर्ने पछाडि घरमा मात्रै फेरि
पढाएन, पढाएन, पढाएन कि पढ्नु चाहनु भएन?
पठाएको भन्छ
तपाईँ पढ्नु चाहनु भएन कि पढाएन भन्नु न?
खालि भाइ बहिनीको पढाएन, पढाउनु चाहना थियो।
पढ्ने चाहना थियो, पढ्ने चाहना थियो तर पनि पढाएन।
अनि तिनजनाले पढाएन, साइला पाइला चाहिँ पढाएको, साइला फेरि स्कुलै जानु भएन।
तपाईँलाई चाहिँ किन नपढाएको अरे?
साइला मरिगयो, दुईसम्म मात्रै पढ्यो होला साइला।
ए तपाईँलाई पढ्ने इच्छा त थियो,
पाङ्मेको आम्बाङ्ने बिहा
हाम्रो आमाको जाने इच्छा त थियो अरे, तर पठाउनु पठाउनु भएन अरे भन्दै हुन्छ। सो साथीहरू, अनि तपाईँको सपना चाहिँ के थियो 19-20 वर्षको उमेरमा म पनि यस्तो गर्छु यस्तो गर्छु, के प्लान थियो?
के गर्नु पछाडि स्कुल जा भन्दाखेरि बुढी भएपछि जाने।
होइन, के प्लान थियो क्या 19-20 वर्षको उमेरमा म चाहिँ यस्तो गर्छु यस्तो गर्छु भन्ने केही थिएन सोच? के थियो लु भन्नु त?
पैकर गरेर बस्नु पर्यो।
हाम्रो आमाकै सपना सुन्न सकिन्न साथीहरू। साथीहरू, यहाँ चाहिँ खेत पनि छ क्या हाम्रो धरानमा, फेरि यहाँ खेत पनि रोप्छ, धान पनि रोप्छ क्या ट्याक्क यत्रो एरियामा। अब यो चाहिँ अबको 5-6 वर्षभित्र चाहिँ यहाँ पनि पुरै घरै घर बन्छ होला साथी।
यसलाई चाहिँ डाँडा गुफा भन्छ। यही त नि खेतहरू। ए पहिला यता माथि बसिन्थ्यो नि त, अहिले अनि हामी यता त माथि उता बस्यौँ नि त। अब चाहिँ हामी यता तल जान्छौँ। यताबाट हामी पहिला यता माथि बस्थ्यौँ क्या। डाँडा गुफा यही त नि, डाँडा गुफाको ऊ भनेको जग्गा बारी उता पर होला सायद, हेरौँ त्यो पनि काँचा भए हामी हेर्छौँ त्यो बारी।
बारी।
तर म चाहिँ चिन्दिनँ ठ्याक्कै फेरि त्यो, तपाईँ चिन्नुहुन्छ? रोडको हालत यस्तो छ। हामी चाहिँ यता साइकलमा कति आउँथ्यो आउँथ्यो साथीहरू अवस्था हेर्नु त। यो अब यहाँ पछि पछि यसको रेट पनि कस्तो महँगो होला क्या, यो बारी जस्तो छ नि, रेटै महँगो होला सायद। डाँडा गुफामा पनि बवाल छ नि। सो साथीहरू हामी चाहिँ हिँड्दै थियौँ कि, तर यहाँ चाहिँ फेरि अस्ति थिएन, तर अहिले रहेछ नि त। यो हाम्रो गाउँमा पनि पुरा त्यो माथिको एउटा अङ्कलले रोप्नु भएको थियो क्या पुरै। यो के भन्छ यसलाई, ड्रागन फ्रुट
माथि हाम्रोमा नि हुन्छ हौ।
हुन्छ हुन्छ, यो हाम्रो पनि हुन्छ, यहाँ पनि हुँदो रहेछ।
जङ्गल चाहिँ तल।
यस्तो टायर गरेर रोप्नु पर्ने क्या। यहाँ चाहिँ पुरा बगैँचा रहेछ साथीहरू, कस्तो मिलाएर रोपेको क्या फेरि। यहाँ ढुङ्गा ट्याक्क गोलो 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 अनि ट्याक्कै बब्बाल छ। गऱ्यो भने जे पनि हुन्छ धरानमा। त्यहाँ धान रोप्छन्, यहाँनिर यस्तो रोप्छन्। के फेरि युनिक हलो देख्न सक्नुहुन्छ यहाँ, युनिक रहेछ क्या यो हलो चाहिँ यार, रम्मी लाग्यो मलाई यार। हरिस डेन्जर। खोला आइपुग्यौँ साथीहरू, अब चाहिँ हामी आइपुग्यौँ, अब चाहिँ हामी आइपुग्यौँ साथीहरू। यस्तो तल, यहाँ त तल हो क्या दाइ, ऊ त्यो हरियो टिन भएको छ होइन, त्यहाँदेखि तल ऊ त्यो सेतो चाहिँ हो, ठ्याक्कै यहाँबाट देखिँदैन। यो पनि होइन नि साथीहरू। अब यहाँ पनि यता जाने, यताबाट जाँदा पनि पुग्छ, यताबाट जाँदा पनि पुग्छ। हामी कुनबाट जाने भन्ने, यताबाट जाउँ ल, खोलामा गएर यताबाट जाउँ। ओहो यहाँ त मल बोक्नु सुरु गरिसकेको छ, यता के छर्ने रहेछ साथीहरू। साथीहरू हामी चाहिँ पानी परेर बिजोग बनाउला जस्तो छ भन्दा नि हामी पुगिसक्यौँ। यही हो हाम्रो भाउजूको घर, सानो चिटिक्कको घर साथीहरू। भाउजू चाहिँ ड्युटीमा गएर आउनु भएको छ छैन थाहा छैन, त्यो पनि ट्याक्क हाङमा पनि छ कि छैन, चाबी लगाइरहेको रहेछ, आउनु भएको छैन जस्तो छ साथी। आउन चाहिँ साथीहरू हामी चाहिँ आइपुगिसक्यौँ, तर हाङमा ऊ तल आउँदैछ, तल आउँदो रहेछ हाङमा, हेर्नु ऊ तल आउँदै गएको छ हाङमा क्या। मेरो भतिज नि चाबी लगाइराख्नु भएको रहेछ, ऐना पनि ट्याक्कै यहीँ छ। अनि यहाँ सुँगुर पनि नयाँ लाउनु भएको रहेछ क्या ट्याक्कै हाम्रो भाउजूले चाहिँ। अस्ति चाहिँ ठुलो बनाएर एकचोटि बेच्नु भएको थियो, अहिले यत्रो रहेछ।